महिला, मधेसी, जनजाति र सीमान्तकृत वर्गको अधिकारका बारेमा वकालत गर्ने व्यक्तिबाट नै महिला हिंसा हुने गरेको सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। त्यस्तै एक पात्र हुन् तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री एवं सांसद ब्रिजेश कुमार गुप्ता। दाइजो कम ल्याएका निहुमा सांसद गुप्ताले श्रीमती संगीता गुप्तामाथि अमानवीय व्यवहार गरे। उनले बारम्बार शारीरिक तथा मानसिक यातना दिने काम गरे। यही विषयले ठूलो रूप लिएपछि विक्रम सम्वत 2071 माघ 20 गते संगीता घरबाट नै निकालिइन्। अहिले उनी माइतीको सहयोगमा राष्ट्रिय महिला आयोगको संरक्षणमा बस्न बाध्य छिन्।
त्यस्तो दाइजोहरूको लागि स्टार्ट भएको थियो, अनि त्यसपछि फेरि बच्चा पनि नचाहिने, के पनि नचाहिने, अनि मारपिट त्यस्तै थियो कि 9 महिना बित्नेपछि मेरो आदेश आयो जिल्ला अदालतबाट, काठमाडौँ जिल्ला अदालतबाट कि 30,000 महिना मिन्स एलिमनी स्टार्ट हुन्छ, पण उसले दिएन, अहिलेसम्म दिएन। दुईचोटि उसको खारिज पनि भयो मुद्दा, अनि हार्यो पनि, अनि अहिलेसम्म दिएन।
महिला आयोगको सहयोगमा उनले 2072 असार 14 गते माना चामल पाऊ भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा नै दर्ता गरेकी थिइन्। अदालतले माना चामलको फैसला त गर्यो, तर फैसला भएको 9 महिना बित्दा पनि अहिलेसम्म केही कार्यान्वयन नभएको संगीताको गुनासो छ।
दुईचोटि आदेश भइसक्यो काठमाडौँ जिल्ला अदालतबाट त्यो एलिमनीको लागि, लेकिन के पनि प्रक्रिया भएन संसद सचिवालयबाट। अनि दुईचोटि आदेश भएपछि पनि किन प्रक्रिया भएन त्यो मलाई सम्झेर म बुझ्नै सकिनँ कि यो पर्सनल होइन, यो त जिल्ला अदालतको आदेश हो, त सभामुखको पनि किनको महिला पनि हो, अनि यो जिल्ला अदालतको त सम्मान गर्नु पर्यो, आदेश छ त त्यो मान्नु पर्यो, लेकिन किन नमान्नु भयो? अहिले 2.5 महिना भइसक्यो अनि के पनि भएको छैन।
संविधानमा महिला अधिकारका विषयमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि कानूनका रक्षक नै भक्षक बनेपछि संगीता मात्र होइनन्, अन्य महिला पनि पीडित बन्ने गरेका छन्।
अब कानुन बन्नु राम्रो कुरा हो, त्यसलाई लागू गर्नु अर्को कुरा हो, व्यवहारमा लागू गर्नुपर्छ। कतिपय जानेकै बुझेकै महिलाहरू पनि हिंसामा परेका छन्, नपरेका होइनन्। जानी बुझिकन पनि धेरै हिंसा गरिएको छ अनि धेरै हिंसामा पारिएको छ महिलाहरूलाई, ती भएका छन्। अहिले पनि महिलाहरूलाई हेर्ने एउटा सोच जुन हुन्छ नि, दृष्टि, सकारात्मक सोचको विकास सबै ठाउँमा हुन सकिरहेको छैन।
दुई पटकसम्म काठमाडौँ जिल्ला अदालतबाट क्षतिपूर्तिको आदेश भए पनि संगीताले क्षतिपूर्ति नपाउनुले कानूनकै उपहास भएको छ। महिला हिंसाका घटनाहरू यसरी पहुँचका आधारमा तोडमोड हुनु कहाँसम्मको न्याय हो त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ सुमित्रा राणा, काठमाडौँ।